प्रदूषण मापन गर्दा फेल भएको यो अगाडिको गाडी यति बेला महानगरपालिकाले नियन्त्रणमा लिएको छ। अब यसलाई छोड्दैन महानगरपालिकाले पास नभएसम्म। देख्न सक्नुहुन्छ ट्राफिक प्रहरी महानगर एक्सनमा उत्रिएको छ।
अनि कागजात खोजेर उसलाई जरिवाना फाइन हुन्छ सर।
कसरी पास दिनुहुन्छ त त्यो कुरालाई कडाइको साथ गर्नु पर्यो नि।
यो काम ठिक हो कि बेठिक हो?
एकदम ठिक हो।
यो गाडीलाई हामी कुनै पनि हालतमा नबनाइकन अथवा जरिवाना नगराइकन अब सडकमा गुड्न नदिने प्रक्रियामा हामी जाँदैछौँ।
यो मेयर बालेन्द्र शाहको यो जुन पछिल्लो कदम, यो एकदमै उत्कृष्ट कार्य, किनभनेदेखि वातावरण प्रदूषणमा यो गाडी टर्न भइसकेको छ। अब महानगर प्रहरीले नियन्त्रणमा लिएको छ।
गरेछ, अब त अब पुरानो गाडी हो, अलिकति मिलेन होला, फेरि गरिन्छ।
फेल भयो तपाईँको?
गर्दै गर्नु पर्यो, सुधार गर्नु पर्यो।
अब हामी एग्रेसिभली जान्छौँ। अब हामीले जुन सवारी साधनहरू फेल हुन्छन्, पोल्युटेड गाडीहरू भेट्यो भने हामीले यो गाडीहरूलाई अब सिज गर्ने प्रक्रियामा जान्छौँ।
कागजात ट्राफिक प्रहरी लगायतले नियन्त्रणमा लिइसकेका छन्। अब यसरी एकपछि अर्को गाडी फेल भइरहँदाखेरि यी गाडीहरूलाई महानगरपालिकाले त्यत्तिकै छोडेको छैन।
यो कदम त राम्रै छ, फेरि अब सबै गाडीलाई गर्नु पर्यो।
हामी जतिसम्म गुड्नसम्म गुडौँ, चलाउँ चलाउँ भएपछि देखा जाएगा भन्ने छ नि, यो प्रक्रिया चाहिँ अन्त्य हुन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले संयुक्त रूपमा यो वायु प्रदूषण गराउने गाडीहरूको चेक जाँच गरिरहेको छ। वास्तवमा यो प्रदूषण मापनमा यिनीहरू पास छन् कि फेल छन् देखिरहनु भएको छ। अधिकांश गाडी फेल छन्। यो फेल भएका कतिपय गाडीलाई महानगरपालिकाले नियन्त्रणमा लिएको छ। 8948 नम्बरको यो माइक्रो बस पनि फेल भएको छ। प्रदूषण मापन केन्द्रमा यो फेल भएको छ। अनि तपाईँहरूले कहिलेकाहीँ गाडी चेक जाँच गर्नुहुन्न?
चेक जाँच गरिरहेको, अस्ति पनि गरेको यही।
ए,
त्यतिखेर पास थियो, अहिले चाहिँ एक महिना अगाडि चाहिँ गर्नुभएको।
फेल भयो। अब त फेल भयो, फेरि महानगरले समाउँछ होला गाडी।
हजुर, समस्या पऱ्यो सर।
समस्या पर्यो त। है, शुभ नाम हजुरको?
दावा लामा।
एक महिना अगाडि पास थियो?
हजुर।
ए हो र?
हजुर।
यता अब ट्राफिक प्रहरीले नियन्त्रणमा लिनुभएको छ यो गाडीलाई, र अब यो मापनमा के हुन्छ? अब उहाँहरूको कागजात पनि खोजिन्छ सर?
हजुर, उहाँको त्यो प्रदूषण फेल भएको छ सर उहाँको गाडीको।
ए दर्शकवृन्द, यति बेला हामी यो जुन कमल पोखरी क्षेत्रमा रहेका छौँ र यतापट्टि देख्न सक्नुहुन्छ अर्को गाडीको चेक जाँच हुँदैछ र यसलाई पनि महानगरपालिकाले कुन कुन गाडीहरू फेल हुन्छ, कुन कुन पास हुन्छ त्यसलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। गाडी पठाउनुहुन्छ कि नियन्त्रणमा राख्ने आज?
यसो कागजपत्र दिएपछि नियन्त्रणमा लिँदैन, किनकि यात्रुवाहक गाडी हो, यो यात्रु बोक्नु भएको छ।
हजुर।
कागजपत्र नदिएपछि नियन्त्रणमा लिने, प्लस दोस्रो तेस्रोचोटि भयो भने चाहिँ पटक पटक प्रदूषण फेल भयो भने नियन्त्रणमा लिइन्छ गाडी।
ए, कागजपत्र लिँदा आउँदाखेरि फेरि सही सलामत हुनु पर्यो।
त्यो सही सलामत हुन्छ सर। यो नागरिकबाट काटिरहेको छ सर मैले अहिले।
ए,
यो लाइसेन्स भएर।
हजुर।
नागरिक
अस्ति पास भयो सर?
अस्ति पास
बेला बेला चेक जाँच गर्नु पर्यो।
यही प्रायः यहीँ भइरहन्छ। अस्ति दुईचोटि यहीँ पास भएको, यो पालि फेल भयो।
प्रदूषण मापन गर्न जाँदाखेरि तपाईँहरू गाडी नलिजानुहुन्छ भन्ने आरोप पनि छ।
होइन, यहीँ सधैँ यहीँ उहाँहरू जहाँ बसेर चेक गर्नु।
ए, विशेष गरी चाहिँ काठमाडौँ उपत्यकाभित्र पछिल्लो समय वातावरण प्रदूषण भयो, धुलो धुवाँ भयो। हुन त यहाँहरूलाई आज ढिलो भइगयो नि होइन? विलम्ब त विलम्ब भयो।
ठिकै छ।
कहाँ पुग्ने हो तपाईँ चाहिँ?
हामी बौद्ध।
ए, हजुरको शुभ नाम?
मेरो श्याम स्याङ्बो।
जोस चेक जाँच स्वास्थ्यको लागि सबैलाई फाइदा हो।
एकदम राम्रो।
मेनुका।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
हामी बौद्ध।
ए, ढिलो भयो है?
हजुर, ढिलो भयो नि।
यो जुन प्रदूषण मापन छ नि हजुर, यो कस्तो सिस्टम हो, ठिक हो कि होइन, के भन्नुहुन्छ तपाईँ?
यहाँ त बाटोमा त ठिक होइन होला मेरो लागि त, अब ठाउँमै गयो भने चाहिँ होला।
ग्यारेजमै जानु पर्यो त्यसो भए होइन?
त्यो त अब चेक जाँच गर्ने उहाँ।
हजुरलाई के लाग्छ? नमस्ते सर।
हजुर नमस्ते।
शुभ नाम चाहिँ?
मेरो सम्राट गुरुङ।
यो कस्तो छ कदम महानगरको?
सबैलाई सरकारी गाडीहरू यहाँ धुवाँ उडाएर हिँडिरहेका छन्, उनीहरूलाई पनि चेक गर्नु पर्यो। सरकार चाहिँ सबैको निम्ति चाहिँ एक हुनु पर्यो। यो कोहीलाई चाहिँ चेक गर्ने कोहीलाई नगर्ने गर्नु भएन। यो चाहिँ गरेपछि अब 2 दिन गर्ने फेरि छोड्ने गर्नु भएन। सधैँलाई कडा। अघि तपाईँले भने जस्तै उहाँहरू रिन्यू गर्नु जाँदाखेरि गाडी ल्याउनु हुन्न भन्नुभएको छ, ल्याउनु भएन भने सरकारले के कदम चाल्ने हो त्यो गर्नु पर्यो नि। सरकारको कामै त्यही हो, ल्याउनु हुन्न उहाँहरू।
जगतमान सर, आजको परिणाम के छ सर? अलिकति थोरै दुःख दिएँ मैले सरलाई। ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठ सर आफै फिल्डमा हुनुहुन्छ।
नमस्ते हजुर।
आजको परिणाम के आउँदैछ?
अहिले हामीले भर्खर सुरु गर्दैछौँ। मेरो विचारमा धेरै हदसम्म पास हुनुपर्ने हो।
हजुर।
किनभने हामीले विगत 5 महिनादेखि यो काम गर्दै आइरहेका छौँ र एवेरनेस हामीले गराइसकेका छौँ। त्यस कारणले गर्दा अहिले चाहिँ नि धेरै हदसम्म पास होला भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यो छ।
हामीलाई त के लाग्छ भने यसो हेऱ्यो भने यति धेरै धुवाँ उडाएका केही गाडीहरू, सबै त होइन, केही गाडीहरू देखिन्छन्, कतै यो तेलमै मिसावट पनि हो कि भन्ने आशंका।
अब यो छ, त्यो पनि छ।
त्यो पनि निकाय छ नि अनुसन्धान गर्ने
अब त्यो चाहिँ नि अब त्यति धेरै त हामीले पहिला पहिला सुनेको कुराहरू हो।
हजुर।
अहिले चाहिँ जब मैले थाहा पाएसम्म, मेरो नलेजमा भएसम्म म गलत छैन भनेदेखि अहिले जब यो डिजेल पेट्रोलहरू म बाँड्ने ठाउँहरूमै त्यसको चाहिँ अलिकति अनुगमन बढी भइरहेको हामीले बुझिराखेका छौँ नेपाल आयल निगमबाट।
हो
त्यस कारणले त्यतिसम्म त नहोला कि भन्ने चाहिँ मलाई छ, भित्र त के छ भन्न सकिँदैन, टेक्निकल कुरा हो होइन, त्यस कारणले त्यो भन्न चाहिँ सकिँदैन। तर पनि त्यतातिर भन्दा पनि अहिले हामीले ध्यान नदिएको कारणले गर्दाखेरि आफ्नो सवारी साधनको, मैले पहिला पनि भने, आफ्नो बडीको टाइम टाइममा चेकअप नगर्दाखेरि जति बिरामी भइन्छ नि, त्यस्तै आफ्नो सवारी साधनको पनि चेकअप नभएको कारणले गर्दाखेरि चाहिँ यो भएको हो। मेन्टेनेन्स गर्ने हाम्रो प्रचलन चाहिँ अलिक कम छ कि।
त्यसैले सम्बन्धित निकायबाट गर्दा अब कोही बिरामी होला के होला, टाइम लाग्ला, यस्तो बेला अलिक हुनसक्छ बाटोमा होइन।
हो, बाटा बाटामा गर्दा त कतिपय यात्रुहरूलाई पनि समस्या हुन्छ,
समस्या हामीलाई नै परिसक्यो, समयमा पुग्नुपर्ने, बिरामी भेट्न जानुपर्ने यस्तो छ होइन। त्यसैले धेरै रोक्न मिलेन।
धेरै रोक्न मिल्दैन।
सरकारले सबैलाई तदारुकताका साथ सबैलाई समान किसिमले गर्नु पर्यो। गाडी ल्याउँदैन भने के गर्ने हो, कारवाही गरिहाल्नु पर्यो, सबैलाई चाहिँ गर्नु पर्यो।
हामी यात्रुहरूसँग पनि कुराकानी गर्दैछौँ। यो कमल पोखरी क्षेत्र र अगाडि बढिरहेको यो गाडी यो पनि फेल भएको छ। त्यसो भए यो पनि फेल भयो, एकपछि अर्को गाडी फेल हुँदैछ। यो बा 4 ख 5938 नम्बरको यो गाडी पनि फेल भएको छ। र पहिले पनि चेक त गर्नुहुन्थ्यो होला यहाँहरूले, हो?
गरेको थियो हजुर, पहिला पास थियो, पास गरेकै हो।
पहिले पास थियो, तपाईँको नि फेल भयो? फेल भयो होइन, एकपछि अर्को गाडीहरू फेल भइरहेको।
पुरानो गाडी हो,
नाप जाँच गर्नु खोलिदिनु त सर हजुरको मास्क। शुभ नाम चाहिँ?
पुरानो गाडी हो, रुद्रमान श्रेष्ठ।
चालक हुनुहुन्छ होइन?
हजुर, यो त अब हाम्रो यहाँको सडकको अवस्था त्यस्तै, अब गाडीहरू पुरानो गाडीहरू धेरै, गाडी धेरै भयो क्या, सहर सानो गाडी धेरै भयो क्या, त्यही त हो।
दिनमा लाख 1.5 लाख गाडीहरू कुद्छन्। तपाईँको जस्तै गाडीहरू सबै फेल भइदियो भने झन् कति दूषित हुन्छ होइन?
त्यो त वास्तव पऱ्यो।
चेक गर्नु पर्यो बेला बेला। बालेनले समाइदिए, महानगरले समायो होइन? अब के भन्नुहुन्छ त?
अब हामी मर्मत समार गर्नेमा लाग्छौँ नि, गर्छौँ होइन, गरिरहनु पऱ्यो, गर्छौँ पनि होइन, अनि पास हुनु पऱ्यो।
मर्मत गरिरहनु पर्यो, पास हुनु पर्यो। यात्रुलाई चाहिँ ढिलो भयो अब होइन म्याम? अब कहाँ पुग्नु पर्ने थियो?
ढिलै भयो, वहीँ मेडिकल कलेजै हो, सुबिना चौलागाई।
ए शुभ नाम म्याम? यो धुलो धेरै भयो, धुलो धुवाहरू धेरै उडायो होइन, मेसिनरी सामान हो, बेला बेला मर्मत सम्भार गर्नु पर्यो होइन? त्यो नगरेकाले यो अनुसन्धान गर्दैछ नि त महानगरले।
अनुसन्धान गर्नु पर्यो, राम्रो छ छन् त, अब अलिकति ढिला भयो भने हामीलाई हो, तर अनुसन्धान गर्दै गर्नु पर्यो त्यो त।
ठिकै छ यो काम।
त्यही
यात्रुहरूलाई चाहिँ अलिक विलम्ब हुनुहुन्छ कि होइन?
हो भने विलम्ब अलिकति त हुन्छ, तर पनि सुधार हुन्छ नि त, पछि पछि नहोला नि त। हजुर, अनि त्यो चेक जाँच गऱ्यो भनेदेखि सजिलो भयो नि त यात्रुहरूलाई।
चेक गर्यो भने राम्रो हुन्छ। यो अभियान जुन ट्राफिक प्रहरीहरू काठमाडौँ महानगरपालिकाको जो मेयर बालेन शाह हुनुहुन्छ, उहाँहरूको यो अभियान कस्तो छ?
यो अभियान राम्रो छ, राम्रो छ हाम्रो लागि।
केही सुझाव छ?
हजुर, सुधार होइन, अभियानले गर्दाखेरि चाहिँ अब सहज भयो भनेदेखि वातावरण दूषित हुँदैन।
धेरै ठाउँ पुग्नुपर्ने यात्रुहरूलाई समस्या हुनसक्छ, तर पनि यो एउटा दीर्घकालीन वातावरणीय प्रदूषण कम गर्नको लागि राम्रो कुरा हो। यति बेला ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिका फिल्डमा छन्, महानगर प्रहरी छ। हामी यात्रुहरूसँग कुराकानी गर्दैछौँ। तपाईँ कलेजबाट फर्किनुभयो होला होइन?
हजुर।
थोरै मास्क खोलिदिनु मिल्छ? हजुरको शुभ नाम?
सिर्जना चन्द।
गाडीहरूलाई नियमनमा राख्न कस्तो लाग्छ यो काम?
राम्रो लाग्छ।
यहाँहरूलाई ढिलो भयो है अलिकति?
ढिलो नि भयो, भोक पनि लाग्यो नि त, अनि यति बेलासम्म खाएकै छैन।
हजुर, यात्रुको व्यवहारिक कठिनाइलाई ध्यान दिँदै छिटो छिटो गाडी पास गर्न त सक्नुपर्छ, महानगरले गरी पनि रहेको छ। तर मुख्य समस्या चाहिँ यो धुलो प्रदूषण, धुवाँ प्रदूषण, वातावरणीय वायु प्रदूषण, यो कारणलाई यसलाई कम गर्नको लागि उहाँहरू तम तयार हुनुहुन्छ। यो फिल्डमा यति बेला काठमाडौँ महानगरपालिकाका विज्ञ हुनुहुन्छ, ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठ सर आफै फिल्डमा हुनुहुन्छ। यो नाप जाँचमा स्वयं ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठ सर पनि यो फिल्डमा हुनुहुन्छ। यो नाप जाँचको क्रम चलिरहेको छ। पछिल्लो समय महानगरपालिकाले अलिकति एक्सनमै उत्रिरहेको छ।
तपाईँलाई म यही नै भन्छु, अब हामी यस्ता पोल्युटेड सवारी साधन हामीले भेटेको चाहिँ हामी छोड्न चाहिँ छोड्दैनौँ।
तपाईँहरूले नियमित गरेको झन्डै 6 महिना वर्ष दिन हुन लाग्यो।
हजुर, 5 महिना पुरा भयो। अब 5 महिनामा यसको चाहिँ म त मलाई के पनि भन्छु भने त्यो हामीले जाँच प्रक्रिया सुरु गरिसकेपछि पहिला डिजेल गाडीमा 80-20 को रेसियो थियो, 80 फेल हुने 20 पास हुने मात्रै थियो।
हो,
अहिले त मलाई म डाटा नै दिन सक्छु, अहिले हामी 60को रेन्जमा आइसक्यौँ, 60-40 भइसकेको छ। भनेपछि मान्छेहरूलाई हामीले अब कडाइ मात्रै होइन कि मान्छेमा एवेरनेस पनि नभएर पनि हुनसक्छ, घचघच्याउने मान्छे हुनुपर्छ कि बेला बेलामा घचघच्याउने नभएको कारणले गर्दा नै मैले यसैबाट म तपाईँलाई भन्छु 80-20बाट हामी 60-40मा आइसक्यौँ भनेपछि भोलि 40-60 हुन्छ, 20-80 पनि हुनसक्ला नि त, अथवा 0 नै हुनसक्ला। त्यसमा चाहिँ हामीले त्यस कारणले ओहो यता हुनु, त्यस कारणले गर्दाखेरि ल अब यस्तो सवारी साधन तपाईँले देखिहाल्नुभयो अहिले प्रत्यक्ष नै, त्यस कारणले गर्दाखेरि हामीले यसमा कडाइको साथ जान्छौँ।
एकदमै। ओ यो हेर्नुहोस् न, यो के हो यो हेर्नुहोस् त सर, यो हेर्नु, यो
यही नै हो मेरो भनाइ।
एकदमै यो अवस्थामा नि सर, जस्तो एकचोटि फेरि गर्न भन्नु न, एकचोटि फेरि गर्नु म्याम, एकचोटि फेरि गर्नु भन्नु न, अडियो चाहिँ लिँदै गर्छु म यता। सर अब यो छ नि, भनेको 80-20 भन्नुभयो, 20 फेल 80%, ए होइन 80% फेल 20% पासको अवस्था थियो।
थियो, अहिले 60-40मा आइसक्यो।
40 अब फेल कि पास?
40 पास 60 फेल अझै पनि पुगेको छैन।
भनेपछि अझै 50-50 पुगेको छैन।
त्यस कारणले त्यसलाई चाहिँ हामीले निरन्तरता दिनको लागि अहिले देखिहाल्नुभयो तपाईँले यो अवस्था होइन। यस्तो चिजहरूलाई चाहिँ हामी अब यो गाडी चाहिँ गुड्न दिँदैनौँ हामी। यो गाडी कुन हालतमा गुड्छ भने अब यो गाडी हामी राख्छौँ, राखिसकेपछि मेन्टेन गर्न कुन ग्यारेजमा जाने हो त्यो हेर्छौँ, त्यो ग्यारेजले बनाएको बनाएन सर्टिफिकेट ल्याइसकेपछि मात्रै यो गाडी सडकमा गुड्न पाउँछ।
हजुर।
जस्तै अहिले यो धेरै धुवा फ्याँक्यो नि गाडीले।
हजुर, यो गाडी अब जान्छ हाम्रो अफिसमा, हामी अब सिजिङ प्रक्रियामै जान्छौँ भनौँ न।
हजुर।
अब उहाँहरूले अटेर गर्नुभयो भने चाहिँ हामी सिज पनि गर्न सक्ने, हामीलाई कानुन हामीलाई गर्न सक्ने अधिकार छ।
सिज नै गर्नुहुन्छ। हजुर हजुर।
त्यसलाई चाहिँ अब कति हामीले सफ्ट कर्नरले हेर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। हामी सकेसम्म सफ्ट कर्नरबाट हेर्दैनौँ, यसलाई चाहिँ अनिवार्य रूपमा बनाउन लगाउँछौँ।
वातावरणीय प्रदूषण कम गर्ने अथवा यति राम्रो काम छ, यद्यपि यात्रुहरू चाहिँ ओहो मलाई हतार थियो भन्ने पनि व्यवहारिक कठिनाइ पनि छ।
त्यो आउँछ, त्यस्तो आउने त्यो सामान्य कुरा हो, यात्रुलाई मान्छे त्यो आफ्नो कुरा हो, त्यसमा चाहिँ मेरो कमेन्ट छैन, त्यसमा नो कमेन्ट,
अर्को गाडी आइहाल्छ चढेर गयो भइगयो। हजुर, अर्को यातायात व्यवसायी होलान्, चिडिएलान्।
त्यसमा कमेन्ट म त्यसमा धेरै नबोलौँ, त्यसमा म कमेन्ट गर्दिनँ।
हजुर,
होला ढिलो हुनसक्छ, दुःख हुनसक्छ, एउटालाई सुखलाई एउटा तपाईँको अहिलेको गाडी हेर्नुहोस् न, यसले कतिको तपाईँ हाम्रो नाक फोक्सो बिगारे होला, एकजना छिटो पुगेर त भएन नि, एकजनाको सामान छिटो पुऱ्याएर त भएन नि, त्यसले गर्दाखेरि साइड इफेक्ट कति छ त्यो चाहिँ हेर्न पर्छ जस्तो लाग्छ मलाई।
हो अन्त हो भएन नि। हस्, धन्यवाद सर।
धन्यवाद।
जगतमान श्रेष्ठ सर जो ट्राफिक विज्ञ हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ काठमाडौँ महानगरपालिका। यति बेला ट्राफिक प्रहरी र महानगरपालिका हामी फिल्डमा देखिरहेका छौँ, वातावरण व्यवस्थापन विभागको टिम देखिरहेका छौँ, प्राविधिकको टिमहरू, महानगर प्रहरीहरू देखिरहेका छौँ र सार्वजनिक यातायातदेखि लिएर यो जुन रातो नम्बर प्लेट होस्, कालो नम्बर प्लेट होस्, सबैलाई चाहिँ यो चेक जाँच भइरहेको छ। यो धेरै फोहोर, धेरै चाहिँ फोहोर फाल्यो, धुलो फाल्यो, हिलो, विशेष गरी यो दुर्गन्ध हावा प्रदूषण बनायो भने महानगरपालिकाले यसरी नियन्त्रणमा लिएको छ र चेक जाँच गरिरहेको छ।